तातो कफी पोखिएर घाइते भएकी नेपाली यात्रुलाई कतार एयरवेजले तिर्नुपर्ने भयो अरे है। ल 2.5 करोड क्षतिपूर्ति रे। ल सबै नेपालीहरू अब कतार एयरवेजतिर लाग्नुपर्ने हो कि जस्तो देखियो। नेपालीहरू त अब जता गुलियो उतै भुलियो भन्ने जात हो नै। ल कतार एयरवेजतिर लाग्नु होला सबै नेपालीहरू, के थाहा कफी पोखिहाल्छ कि क्षतिपूर्ति पाइहालिन्छ कि। ललितपुरकी प्रीति थापा बोस्टन दोहा हुँदै काठमाडौँ फर्कने क्रममा कतार एयरवेजको फ्लाइटभित्र बसेको बेला क्याबिन क्रूले दिएको अत्यधिक तातो कफी अचानक शरीरमा पोखिँदा उनलाई दोस्रो डिग्रीको जलन भएको अदालतको तथ्यमा उल्लेख छ। अब अदालत पनि कुन रहेछ भन्दा उपभोक्ता अदालत। अनि कफी पोखेर जलन भएको क्षतिपूर्ति 2.5 करोड रे ल साथीहरू है। हुन त कतार एयरवेजको प्रतिष्ठाले गर्दाखेरि यति ठुलो रकम भनिएको हो कि। अदालतले मोन्ट्रियल महासन्धि 1999 र नेपालको उपभोक्ता संरक्षण ऐन 2075का आधारमा निर्णय गर्दै उपचार खर्च र मानसिक क्षति बापत गरी कुल 2,61,92,406 रुपियाँ क्षतिपूर्ति दिन आदेश दिएको रहेछ। ल अब यो अन्तर्राष्ट्रिय उडानहरूमा भएका कुराहरूको फैसला नेपालको लोकल अदालतले गर्न पाउने हो कि अन्तर्राष्ट्रिय अदालत अथवा कुनै कानुनलाई टेकेर गर्नुपर्ने हो, यो चाहिँ मैले बुझिनँ। साथीहरूले बुझ्नु भएको छ भने यसो भनिदिनुहोस् न त है त साथीहरू। ल।